बहिनीहरूलाई कम तयार अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यताउति छिरालियो गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो यथास्थानमा चाहिँ बसिदिनको लागि पनि अनुरोध गर्दछु। नगरका नगर सभा अध्यक्षज्यू, नगर प्रमुखज्यू आइसक्नु भएको छ, उहाँलाई स्वागत। सम्पूर्ण टिमै अगाडि गइराख्नु भएको छ। बर्घाट नगरपालिका स्तरीय चौथो राष्ट्रपति मञ्चमा आसन ग्रहण। प्रतिनिधि सभा सदस्य माननीय श्री विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि संविधान सभा सदस्य माननीय श्रीमती सीता गौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि नगरपालिकाका पूर्व नगर प्रमुख श्री धीरज शर्मा, आदरणीय व्यक्तित्व श्री रुद्र प्रकाश उपाध्याय, बर्घाट नगरपालिकाका शाखा प्रमुख तथा कर्मचारी सबै सम्पूर्ण अतिथिको आसन ग्रहण गर्नको लागि पूर्व प्रमुख जिल्ला सहायक जिल्ला अधिकारीज्यू मेघनाथ उपाध्यायजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्री काजी कुमार आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनु होला सरलाई। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि बर्घाट नगरपालिकाका पूर्व उप प्रमुख, नगर उप प्रमुख श्रीमती मायादेवी पौडेल लागि जिल्ला खेलकुद समितिका अध्यक्ष श्री रितमान खामुज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहण गरिदिनको लागि वार्ड नम्बर 14 का वडाध्यक्ष तथा नगर प्रवक्ता श्री सन्तबहादुर गाजीलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि बर्घाट वार्ड नम्बर 16 का वडाध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक भीमकाजी गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहण गरिदिनको लागि बर्घाट नगरपालिकाका कार्यपालिका सदस्य एवं सम्पूर्ण वडा नम्बर 1 देखि 16 का वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहण गर्नुको लागि नगर खेलकुद समितिका संयोजक दीपक थापाज्यूलाई मञ्चमा आइ आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। साथै सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि नेपाली काङ्ग्रेस बर्घाट नगरपालिकाका नगर सभापति श्री दामोदरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि नेकपा एमाले बर्घाट नगर कमिटीका नगर अध्यक्ष श्री रविन्द्र विक्रम हमालज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष श्री तेजन, राष्ट्रिय स्वतन्त्र पार्टीका नगर समितिका अध्यक्ष श्री प्रकाश रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि बर्दघाट प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर घनश्याम नेउपाने पैसामीज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। साथै पत्रकार महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। न्यू लाइफ क्याम्पसका क्याम्पस अध्यक्ष कृपया मञ्चमा आएर आसन ग्रहण गर्नुहोला। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि प्याब्सन तथा हिसनका शिक्षक महासङ्घका शिक्षक पेसागत सङ्गठनका केन्द्रदेखि स्थानीय तह प्रहरीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालय ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु मित्रहरू, साथै शिक्षक सङ्घ सङ्गठन र प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि सम्पूर्ण जिल्ला तथा स्थानीय सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। मैले प्याप्सनको साथीहरूलाई चाहिँ देखिरहेको छैन, आएर आसन ग्रहण गरिदिनु होला मञ्चमा। कृपया मैले नाम उच्चारण गरिसकेको छु। एकमुष्ट रूपमा मञ्चमा आएर आसन गरिदिनु होला। एवं शिक्षक शिक्षिकाज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक। राष्ट्रिय गान अब भने राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रविधिमा सहयोग गरिदिनुको लागि मैले मिलन सर। धन्यवाद। यसै गरी धन्यवाद। हामीले कार्यक्रमलाई छोटाउन गइरहेको हुनाले चाहिँ सम्पूर्ण महानुभावहरूलाई एक नदिएको कुरा चाहिँ हाम्रो बर्दघाट नगरपालिकाको निर्णय अनुसार हामीले यसलाई अगाडि बढाएको कुरा म यहाँहरू माझ अवगत गराउन चाहेँ र अब भने म स्वागत मन्तव्यतिर अगाडि बढ्न चाहेँ र स्वागत मन्तव्य गरिदिनको लागि बर्दघाट नगरपालिकाका शिक्षा शाखा प्रमुख लोकराज पन्थी सरलाई स्वागत मन्तव्य गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सबै शिक्षक सङ्घ सङ्गठन तथा प्रहरहरूको प्रतिनिधित्व गर्दै मन्तव्य अगाडि बढाउनको लागि हार्दिक अनुरोध गरेँ। धन्यवाद।
चौथो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका अध्यक्ष तथा बर्दघाट नगरपालिकाका नगर पिता नगर प्रमुख श्री शम्भुलाल श्रेष्ठज्यू, ससाना विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा विकास र त्यो प्रतिभालाई हेर्नलाई महत्त्व दिएर बर्दघाट नगरपालिकामा पाल्नुहुने माननीय आजका प्रमुख अतिथि माननीय मन्त्री श्री धनराज गुरुङज्यू, सबै विद्यार्थी भाइ बहिनी र विद्यालयको परिवारको तर्फबाट उहाँहरूलाई म हार्दिक नमन व्यक्त गर्दछु। यसै गरी यो कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यू माननीय सरिता खनालज्यू, माननीय विनोद चौधरीज्यू मैले मञ्चमा देखिरहेको छैन। संविधान सभाका माननीय सदस्य विक्रम खनालज्यू र संविधान सभाका माननीय सदस्य सीता पौडेलज्यू, प्रदेश सभासद श्री विश्व प्रेम पाठकज्यू, जिल्ला समन्वय समितिका सभापति श्री भगवती प्रसाद यादवज्यू, प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीज्यू, अर्घाखाँची जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी मेघनाथ उपाध्यायज्यू, मैले थोरै सम्बोधन गर्ने क्रममा कतै त्रुटि गरेको भए क्षमा पाऊँ। बर्दघाट नगरपालिकाका श्रीमान उपप्रमुखज्यू, म अलिकति क्रम भङ्ग गरेको भए पनि क्षमा दिनुहोला। त्यसै गरी जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखज्यू, जिल्ला खेलकुद विकास समितिका संयोजकज्यू, सधैँ दिमागमा विद्यार्थी भाइ बहिनीहरूको क्षमता विकास, सिकाइलाई केन्द्रबिन्दु राखेर हातमा गोजीमा कलम, हातमा चक र डस्टर, ब्यागमा कम्प्युटर, ल्यापटप बोक्दै कक्षा कोठामा पुग्ने र शिक्षालाई विद्यार्थीहरू शिक्षा प्रदान गरेर विद्यार्थीहरूको उज्जवल भविष्य बनाउने आदरणीयको नेतृत्व गर्ने आदरणीय प्रधानाध्यापकज्यूहरू, शिक्षक मित्रहरू, शिक्षाको विकासमा होस्टेलमा ऐसे गर्नको निम्ति स्थापित हुनुभएका ठुलो रूपमा नलिने हुनको लागि पनि म हार्दिक राखेर हुन गएको त्रुटि हो भनेर यहाँहरूले हृदयङ्गम गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु। र यो महत्त्वपूर्ण समयमा मैले यहाँलाई भनिरहँदा अब मैले पनि धेरै बोल्न पर्दैन। आजको कार्यक्रममा हाम्रो एथलेटिक्स, फिल्ड इभेन्ट्स र ग्रुप इभेन्ट्स गरी 3 इभेन्ट्समा चाहिँ कार्यक्रमहरू गरेर 17वटा इभेन्ट्समा हाम्रा खेल र यहाँ सबैले यसलाई अत्यन्त अनुशासित र मर्यादित ढङ्गले सम्पन्न गर्नको लागि यहाँप्रति आभार, स्वागत र आभार व्यक्त गर्दै मेरा भनाइ यही अन्त्य गर्दछु। हस्त, नमस्ते, धन्यवाद।
स्वागत नृत्य प्रस्तुत गरिदिनु होला।
हामीलाई छेकियो।
विद्यार्थी भाइ बहिनीहरू, ताली बजाइदिने कार्यक्रमको उद्घाटन भइरहेको छ। ताली गडगडाहटका साथ।
विद्यार्थी भाइ बहिनीहरूले ताली बजाउनु नछोड्नुहोला, कृपया ताली बजाइराख्नुहोला। धन्यवाद आजका प्रमुख अतिथि लगायत सम्पूर्ण।
मेरो अध्यक्ष उहाँ हो। उहाँ मेरो अध्यक्ष हो, मेरो संयोजक।
म एकपटक भाइ बहिनीहरूलाई तनाखो बनाउन गइरहेको छु। समूह गोडा फाट्ला, गोडा फाट्ला।
न्यू लाइफ अगाडि बढ्ला। न्यू लाइफको टोली अगाडि बढिरहेको मैले देखिरहेको छु। त्यहाँ साथीहरूले